हेलो हेलो नमस्ते सम्पूर्णलाई मेरो न्यू ब्लगमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू ब्लग लिएर आजको सम्म आइसकेको छु। आज चाहिँ यहाँ हाम्रो दाइहरूको रोपाइँ छ र यहाँ माथि हेर्नुहोस् त आकाशमा कति राम्रो इन्द्रेणी निस्किराखेको छ, रेनबो। दिदीबहिनीहरू रोपिराख्नु भएको छ। यहाँनिर चाहिँ बाबुहरू आली लगाइराख्नु भएको छ। यता रोपिसक्यो। कस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ। यो चुरोट खाने मान्छेहरूलाई चाहिँ फाइदा रहेछ यहाँनिर साथीहरू। अब त चुरोट खानु सिक्नुपर्ने भयो रोपाइँमा आउँदा।
हाम्रो बिहे हुँदैछ डार्लिङ।
ब्युटिफुल बहिनीहरूलाई यहाँ सबै यहाँभरिको ब्युटिफुल बहिनीहरू चुज गरिराख्नु होला यहाँनिर। आज चाहिँ साथीहरू भोलिपल्ट फेरि आज चाहिँ यताको बिउ काट्दैछौँ हामी चाहिँ। आजको मौसम चाहिँ यस्तो छ यहाँको। पा समाएर ल्याएको छु बिउबारीबाट घर हिँडेको बोकेर। जाऊ उता उता फेरि। अनि आज चाहिँ यति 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 रोपेको रोप्नु पर्ने छ। अब चाहिँ बिउ लिएर हिँडेँ म। यहाँ हिलो बनिसकेको छ। हिजो चाहिँ मैले यहाँ आलीहरू लगाएको थिएँ। मेरो चाहिँ भिडियो भएन साथीहरू, मलाई भिडियो गरिदिने मान्छे भएन। मैले चाहिँ अरूको भिडियो मात्र गरेको छु। धेरै चाहिँ मैले हिजो आली लगाएँ, आज चाहिँ रोप्नुपर्ने हुन्छ। म यहाँ रोप्न लागेको छु। चिनिन्छ नि दाना हेर्नु त। त्यही पनि हामीले त्यो लास्टमा उखेलेर ल्याएको थियो नि, तपाईँहरू घर गइसकेपछि त्यहाँ राखेको क्या मैले।
ए
टाइचिनको त ठुल्टानो हुन्छ नि।
ए हो, तपाईँले राख्नु भएको भन्ने हो।
मैले राखेको यहाँ लिएर फसाइदिएको छु नि, तपाईँहरू घर हिँड्नु पनि फेरि गएर अलिकति बाँकी थियो उखेलेर राखेको।
ए यो तपाईँले ल्याउनु भएको भइगयो त। दा ऊ हो कि भनेर भाउजूले चाहिँ टाइचिन हो कि त्यहाँ छुट्टै राखेको भने टाइचिन हो कि भनेर भन्नुभएको ए भइगयो त।
अँ भाउजू हजुर, लास्टमा यता ल्याउनु अल्छी लागेर त्यही राखेको मैले।
भनेको खालको भयो नि, राम्रो भयो।
हजुर
बिउ पनि कस्तो मट्याङ राख्यो।
हजुर, यो कलिलो छ त्यही भएर होला।
यो पनि यो त खिच्यो भन्दा नानी कति
अँ यो मलिलोमा अनि बढे चाहिँ तर कलिलो यो बिउ। तपाईँको ढङ्ग मेरो यस्तो आफै रोपेर आफै देखाउनु। आउँदा आउने धान रोप्ने बिर्सिसकेँ।
मैले त पार्कमा बसेर
बाफ्ले रोप। यहाँबाट जाँदो रहेछ नि त पानी।
खाना खानु गएर आयो साथीहरू। धान रोपेर चाहिँ परै पुर्याइसक्नुभयो, पर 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 पुर्याइसक्नुभयो, यता छल्लिनु भएको छ। म चाहिँ भर्खर जाँदैछु अब, भर्खर भर्खर कुद्दैछु आलीमा। गाह्रो छ, घाम छ। टक्क यति यति हिजोदेखि रोपेको साथीहरू पल्लोपट्टि सकेर आज यो सकिन्छ होला सायद भनेको। पानी पर्ला जस्तो जस्तो भइरहेको छ, पानी पऱ्यो त पानी नपुगिरहेको छ यहाँ चाहिँ हाम्रो। अब चाहिँ आजको मैले यति गाई सकिन लाग्यो। यहाँनिर चाहिँ गाईको गाउँ आइरहेको छ पाइपमा। ओ माथि हेर्नुहोस् त इन्द्रेणी रेनबो कस्तो राम्रो। उहाँ हेर्नु न कति राम्रो इन्द्रेणी निस्किरहेछ। नाच्नु गीत गाउनु आजै त हो नि। अनि हाम्रो सबैजना दिदीबहिनीहरू रोपिराख्नु भएको छ। यहाँनिर चाहिँ बाबुहरू आली लगाइराख्नु भएको छ। यता रोपिसक्यो। कस्तो राम्रो ठाउँ छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ रोपाइ भइरहेको छ। तपाईँहरूमा चाहिँ रोपाइ भयो कि भएन, सुरु गर्नुभयो कि भएन रोपाइ, कमेन्ट गर्नुहोला। र आजको रोपाइको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। मैले चाहिँ खासै भिडियो बनाएको छैन। म चाहिँ प्रायः जसो दाउसीको काम गरेँ, रोपेको पनि खासै भिडियो गर्नु पाइनँ किनभने बिजी बिजी भएर। र मैले अहिले चाहिँ गरिरहेको छु। हेर्नुहोस् त कस्तो राम्रो ठाउँ। वा हेर्नुहोस् त कति राम्रो हरियाली वातावरणहरू, कति राम्रो लुक्छ त डाँडाहरू काँडाको। हेर्नुहोस् त, मलाई एकदम रमाइलो लाग्छ यहाँ चाहिँ। डाँडापारीको गाउँमा आएको आज मैले हिजोदेखिको रोपाइ हो। हिजो चाहिँ उतापट्टि रोप्यो भने आज चाहिँ यता रोपिराखेको छौँ। रोपाइ हेर्नु होला। चुरोट खाने मान्छेहरूलाई चाहिँ फाइदा रहेछ है यहाँनिर साथीहरू। यहाँ हेर त नखानेहरूको बिहाल।
मैले पनि खाएको चुरोट खिच्नु है त।
अब त चुरोट खानु सिक्नुपर्ने भयो रोपाइमा आउँदाखेरि।
खिच्नु त।
चुरोट
ए डार्लिङ,
हाम्रो त्यही हुँदैछ डार्लिङ।
डार्लिङ, ए अब भोलि बिहानै गर्नु न है, आज रातभरि बस्छ बिहे होइन।
तैँले बिहे गर्ने।
रमाइलो हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू गाइज।
साँच्चीकै आएर
मैले क्या त्यहाँ माथि रमालाई रमा जहिले त्यहाँ काम दिदी तपाईँको नानीहरू, तपाईँको नानीहरूलाई पठाउनु
हेलो गाइस।
ब्युटिफुल बहिनी हाम्रो यहाँ सबै यहाँभरिको ब्युटिफुल बहिनीहरू चुज गरिराख्नु होला यहाँनिर को छ ब्युटिफुल
मेरो चुरोट खानु।
होला मै होला।
गाइजहरू।
म 18 वर्ष पुगिरहेको छु। ए बहिनी, दिदी मैले तपाईँको च्याक पनि देखेँ क्या त। साउनीको साथमा मैले मान्छे चुरोट नखाइ बस्छ कि क्या?
यो मेरो भदैहरू साह्रो खतरा छ के, भत्तिज केटाहरू। सेतो टी सर्ट लाएर हिलो खेलेर चाहिँ भएन के।
त्यसो गर्नुपर्छ है, दामको देखाउनु पर्थ्यो।
खुसी लाग्यो जस्तो छ तपाईँलाई रोपिसकेकोले धान।
हजुर, खुसी त हुनु पऱ्यो नि।
खुसी लाग्यो तपाईँलाई धान रोपिसकेकोले नाच्नु थाल्नु।
त्यो पनि सघाएको भएदेखि म सबैजना नाच्थेँ, सकिन्थ्यो क्या। जिउले साह्रै गऱ्यो। अनि तल अरू अरू थिएन, त्यही भनेर देखि रोप्न थाल्यो है।
जाँदैन कि अलिकति हिँडेर राख्नु नि यता।
यो बिउहरू त्यहाँ कतिवटा छ बिउ।
मैले त लु दुम्से कुखुरा भनेको त थाहा छ, जुङरुङै भएको छ, दाँत मात्रै भुत्ला पखेटै नभएको त नदेखेको पो। आमामा बिचरा, यसले नि निकाल्छ त दाइ बच्चा, बच्चा निकाल्छ त, भुत्ला त छैन। अनि भुत्लाले छोपेर तातो बनाउनु पर्ने, फेरि भाले जस्तै छ हौ यो त ठ्याक्कै।
डाँड मात्रै कति साह्रो डाँड मात्रै भएको।
त्यही त, म त उता बसिरहेको देखेँ ओथ्रामा, फेरि यहाँ हेर्छु त्यस्तै, तर यो भाले हो अर्को छ रहेछ पोथी भन्छु नि।
अर्को।